Guys, welcome to my channel. आज छोरीलाई तिनवटा सुई घोच्ने दिन होइन, कतिवटा? तिनवटा। सो सबैजनालाई welcome छ गाइस। नयाँ साथीहरू हुनुहुन्छ भने फर्स्ट अफ अल सब्सक्राइब गरिदिनु होला। हामी जाँदैछौँ। आज त वेदर पनि यस्तो दामी होइन हौ गाइस, के हो यार, काठमाडौँ त पुरै चाहिँ नि साह्रै रमाइलो देखिरहेछ। औ नागार्जुन माथि चाहिँ हल्का बादल रहेछ, अरू ठाउँ कहीँ पनि बादल नभएको अवस्था होइन। दामी खुलेछ आज। सो हामी यहाँ माथि पुगिसकेको अवस्था, कहाँ भन्ने हो, हस्पिटल छेउ। हेलो, ओहो ल प्लेन पनि दौडिँदै रहेछ। ऊ छोरी प्लेन, प्लेन छोरी, ऊ माथि, ऊ माथि, ओ छोरी, छोरीले प्लेनै हेर्दैन के को माथि होइन, बाउले मात्रै देख्यो। औ दामी खुलेछ। धेरै दिन म निस्केकोले हो कि होइन, काठमाडौँमा यति धेरै दामी खुलेको चाहिँ म नै सायद बाहिर धेरै दिनमा निस्केर होला। के हो मेरो अगाडि अगाडि चुडेल छ है गाइस। ओ यसको पनि आँखा पाकेको रहेछ रातो। आँखा यस्तो पाकिरहेको छ, कसको कुरो उपचार गर्नु नि यार, रातो भइरहेको रहेछ देब्रो आँखा। यो जग्गा चाहिँ बिक्रीमा छ है। यो जग्गामा घर बनाइयो भने पानी कहाँबाट खाने होला पहिलो कुरो। यहाँ त त्यो बोर्डिङ गरेर आउँदैन होइन। यो देख्नु चाहिँ काठमाडौँ पुरै देखिन्छ, तर पानी चाहिँ कहाँ खाने होइन। तर मिलेको पनि छैन जग्गा नि, उँधोपट्टि सानो छ, यतापट्टि ठुलो। यहाँ चाहिँ दामी जहिले फुल फुलिरहेको हुन्छ कि, बाह्र मासै बाह्र मासै हुन्छ यहाँनिर, यस्तो दामी हो। आज त कम रहेछ, तर जे होस् दामी छ। मान्छेको गेटमा हो नि त, यता गेट। यहाँ ब्याम्बो पनि दामी हुन्छ। यो हामीले सिँगाने भन्छौँ, घाँस खुवाउने, डोको बुन्ने। औ कुन ट्यापुला लो, बाइक त सनक्क सुताउँछ त। ऊ त्यो गेटको चाहिँ कागे, हामी चाहिँ कागे भन्छौँ। अब यहाँ त काठमाडौँमा त जे कुरो पनि फुल हुन्छ, गाउँघरमा चाहिँ घाँस खुवाउने गरिन्छ होइन। उफ, फाइनली गाइस अब के चोक आइपुग्न आँट्यो, चोकै चोक। सायद यो घरहरूमा चाहिँ पानी छैन, त्यही भएर जहिले रुम खाली खाली हुन्छ, जहिले रुम रेन्टमा रुम रेन्टमा रुम रेन्टमा मात्र हुन्छ। पानी नभएको घरमा त कसरी बस्नु त होइन। प्रभु टिभी, सानो घर, घर चाहिँ सानो हो, तल त 3.5 तला रहेछ यार। मान्छे सुई हानेर फर्किसक्यो, हामी भर्खर जाँदैछौँ है गाइस। आजको नयाँ साथीहरूले सबैजनालाई सब्सक्राइब गरिदिनु होला। ए गाइस, हामी फाइनल्ली पुग्न आँट्यौँ हस्पिटल। हस्पिटल होइन, स्वास्थ्य चौकी यार। साँच्चीकै के दामी वेदर खुलेछ आज। के हो, दसैँ आएकै हो? दसैँको बेला त यस्तो हुन्छ त पहाडतिर पनि होइन। दसैँको बेला त बबाल हुन्छ पहाडमा पनि, वेदर दामी।
उफ, ए अम्बो त पाकेछ त, दसैँ लागेको हो क्या हो? खै त एउटा त रहेछ, देखिएन होइन। पपिता पपिता के के अरे रुद्राक्षको बोट यो मासतिर खै त्यो हरियो हरियो। तर यहाँ छ मुखे सात मुखे भन्दा कहिले फल्दैन। कुन साल चाहिँ 21 मुखे फल्छ र च्वाट चुटाएर लगाउँला भनेर हेर्छु, कहिले फले आउँदैन। उफ, बङ्गलामुखी कोलोनी अरे। अरे यार म त मर्न आँट्यो। उफ, आमा आमा आमा। यहाँदेखि उता चाहिँ यातायात, नेपाल यातायात जान्छ होइन, यो पार्किङ गर्ने ठाउँ हो। यहाँदेखि उँभो जाँदैन। व्हाइट गुम्बा छेउमा हो नि त। ए व्हाइट गुम्बा रे, कपन गुम्बा टपमाथि हामी आइसक्यौँ। जनता जान्न चाहन्छ। रुद्र चाहिँ टन्नै छ, सानो सानो दाना चट्टके जति बुद्ध चित्त भए पो सानो दानाको भ्यालु हुने होइन। रुद्राको भ्यालु नहुँदो रहेछ, गाह्रो छ। अरे यसपालि त यो पनि मरेछ हौ। आमामा, मर्नु पो मर्नु, सोत्तर भएर मरेछ हौ। यो एउटा रुख मात्रै बाँकी रहेछ, हरियो परियो भनेको। यहाँ कुनै न कुनै चाहिँ राम्रै फल्या हुन्छ होला, केटाहरूले सब टिपिलग्छ होला के। हो हो, कुनै छैन गतिलो। फेदमा त हुने कुरै भएन, टिप्नु सक्ने ठाउँमा त माथि माथि हुनुपर्ने हो। माथि माथि पनि के छोड्थ्यो ट्यापे केटाहरूले, रात दिन धन्दाउँछ होला। फुल फुल्नु थालेदेखि कहिले छिप्छ र चुट्टाउँ भनेर होइन। अस्ति मैले एउटा छ मुखे यहीँबाट लगेको थिएँ, ऊ त्यो पनि छ मुखे रहेछ। एकछिन टिपिन्छ है गाइस। वाउ, अलिक 9-10 मुखीसम्म भए त चरी चरी भए पनि टिपिन्थ्यो। अहिले दिउँसो नभए भरे राति भए पनि आएछ, 14, 15, 17 मुखीसम्म भए त। के चाहिँ मैले एउटा छ मुखी देखाएको थिएँ। ए ऊ त्यो छ मुखी छ है, अरू कुनै छैन होइन। माथि अलिक टुप्पी टुप्पीमै हुनुपर्ने हो। ल टिपिन्छ अहिले गाइस। बे अघि म चाहिँ आउने बेला यो किन सुक्यो भनेको त यता केटाहरूले डाङडुङ डराएछ नि त अस्ति। टावर त डाङडुङ किन सुक्यो भन्छु म, यो पनि सुकिरहेछ। बुढानील कण्ठको वडा कार्यालय वडा हे साँझी तल के जति कपन चौकी डराएर वडा नम्बर 11 डराउन जाने भन्थ्यो त यो रहेछ। मलाई के थाहा वडा नम्बर 11 कपन चौकी डराइसकेपछि वडा नम्बर 11 जाने हो, वडा नम्बर 11 जाने हो भनेर हिँडेको थियो।
छैन त
खोइ
छैन त यहाँ केही छैन।
अब केही छैन, अब डाङडुङ रहेछ।
लो
त्यो जस्ता चाहिँ नडर्दो रहेछ, जस्ता
जस्ता डरेन, जस्ता डरेन। यहाँ त छ नि त
छैन है, मान्छे छैन,
मान्छे त कुरै नगर्नु।
चरामुसै रहेछ।
कागज पत्र साला सुलुत पलात पिलित फलात पिलित लो उल्का भित्र छ होइन। म अर्कै सोचेर आएको थिएँ।
ए कहाँबाट आउनुभएको? दुःख भयो त मैले।
होइन होइन, यहीँबाट यहीँ के सोचेर भन्नु न।
ए के सोचेर हजुर?
ऊ त वृद्ध भत्ता।
ए वृद्ध भत्ता बाँड्ने बेला भएको थियो?
ओहो गाडे, तपाईँले राम्रो काम गर्नुभयो नि, एक मुखे ठ्याक्कै भेट्टाउनु भयो।
होइन, यो त पाँचमुखी हो। यहाँ फल यो यस्तो बोटमा फल्दैन के,
कस्तो फल्छ त हौ पाँच एक मुखे चाहिँ?
त्यो बोटै अर्को खालको हो के। जस्तो बुद्ध चित्तको दुई मुखे तिन मुखे फल्ने अर्कै रोप्नुपर्छ नि, त्यस्तै यो पनि अर्कै रोप्नुपर्छ। यसमा फल्ने भनेकै
लो
त्यही 5 र 6 मुखे।
22 मुखे
टट्टर 22 मुखे फले त अचम्म भइहाल्छ नि यस्तो रुखमा फेरि।
हो।
हो 22 मुखे फले त यहाँ मान्छेहरूले।
मलाई 22 मुखे र 1 मुखी चाहिएको थियो।
ओहो, एक मुखे त त्यो पाइँदैन। यसपालि दिङ्लामा कहाँ पायो भन्दै थियो, 1 करोड 20 लाखमा बेच्यो भन्दै थियो।
होइन, ओरिजिनल चाहिँ ओरिजिनल अन्त चिनेर लिउनेले लियो
अँ ओरिजिनल। अँ त्यहीँ खुद घरमै गएर लिएर आएको, चिनेरै त हो त,
र होइन चिनेरै। अरे बाफ्रे बाप, चिन्नेले चिन्नु नि पर्यो नि त,
चिनेरै चिन्नु पनि पर्यो।
पैसा त त्यसै हाल्दैन।
हाल्दैन 1 करोड 20 लाख किन हाल्थ्यो र?
लु आमाले वृद्ध भत्ता बाँड्दैछ।
रुद्राक्ष टिपियो है। यो चाहिँ छ मुखे छ है गाइस, म ट्याक्कै खोलेर देखाउँछु। यो ट्याक्कै छ मुखे छ, किनभने यसको एउटा यस्तो छ, त्यही भएर यो छ मुखे छ। म खोलेर पनि देखाइहाल्छु, ढिलो गर्दिनँ म। ट्याक्कै छ मुखे अनबक्सिङ गरौँ है त। यो अर्को पनि यता भएको भए नौ मुखेसम्म पुग्थ्यो, यो छ मुखे है। यो चाहिँ चोरेको हो, खै कसरी पो गर्ने, क्यामेरा के जति गर्ने ठाउँै भएन बा। कति मोटो बोक्रा हौ। अनि यत्रो 35 mm पुग्नुलाई त यो त सुन्तला जत्रो दाना पो हुनुपर्ने रहेछ त यहाँ यतातिरको के जतिको त। ल यति भए देखिन्छ कति मुखे भनेर है। दुई मुखे, तिन मुखे, के हो साला छ मुखे भनेको त पाँच मुखे मात्रै छ क्या हो। ओ my God, यस्तो गरेर हो